नेकपा एमाले विराटनगर नगर अधिवेशनमा विनोद ढकाल समूहले पुनः एकपटक आफ्नो वर्चस्व कायम गर्न सफल भएको छ। अधिवेशनमा बलराम गिरी नेतृत्वको प्यानलै सम्पूर्ण पदमा विजय हात पार्दै ढकाल समूहको पकड अझ बलियो बनाएको छ। अध्यक्ष पदका लागि भएको निर्वाचनमा बलराम गिरीले 173 मत प्राप्त गरी विजय भए भने उनका निकटतम प्रतिस्पर्धी रोहित कोइरालाले 121 मात्र मत प्राप्त गरे।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
गिरीलाई ढकाल समूहले समर्थन दिएको थियो भने कोइराला भने संस्थापन पक्षका उम्मेद्वार थिए। यसअघि सर्वसम्मत नेतृत्वको चयनको प्रयास गरिए तापनि अन्ततः निर्वाचन मार्फत नै नेतृत्व चयन गर्नु परेको थियो। अधिवेशनको वातावरण सुरुदेखि नै तातेको थियो, जहाँ दुई प्रमुख समूह विनोद ढकाल नेतृत्वको पक्ष र संस्थापन पक्षबीच तीव्र प्रतिस्पर्धा देखिएको थियो। अध्यक्ष सहितका अन्य पदमा पनि ढकाल समूहका उम्मेद्वारहरूले नै जित हासिल गरे। सदस्यहरू भने सर्वसम्मत रूपमा चयन भएका छन्, तर पदाधिकारी तहमा संस्थापन पक्षबाट एकजना समेत निर्वाचित हुन नसक्नुले ढकाल समूहको पकड बलियो रहेको स्पष्ट देखिन्छ। यसअघि पनि सम्पन्न मोरङ जिल्लाको 10औं अधिवेशनमा पनि ढकाल समूहले नै प्यानलै जित्दै आफ्नो शक्ति प्रदर्शन गरिसकेको थियो। प्रदेश अधिवेशनमा अध्यक्ष पदमा हार बिहोरेको ढकाल समूहले त्यसपछि प्रदेशभर सक्रियता बढाउँदै आएको थियो। यसको प्रत्यक्ष उदाहरण हो विराटनगर नगर अधिवेशनमा देखिएको यो शानदार जित। राजनीतिक विश्लेषकहरूका अनुसार यो जितले न केवल विनोद ढकाल समूहको मनोबल बढाएको छ, तर एमालेको भित्री संरचनामा पनि नयाँ समीकरणहरू सिर्जना गर्न सक्छ। यति बेला प्रदेशभरि अधिवेशनहरू भइरहेका छन् र ढकाल समूहले जहाँ जहाँ प्रतिस्पर्धा गरिरहेको छ त्यहाँ आफ्नो प्रभाव जमाउँदै गएका छन्। स्थानीय नेताहरूले यो जितलाई संगठनभित्रको लोकतान्त्रिक अभ्यासको सकारात्मक संकेतका रूपमा हेरेका छन्। बलराम गिरीले पनि विजय पश्चात सम्बोधन गर्दै सबैलाई समेटेर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। यो परिणामले प्रदेश स्तरमा ढकाल समूह र संस्थापन समूहबीचको प्रतिस्पर्धा अझ चर्किन सक्ने संकेत दिएको छ। अब आउने दिनमा प्रदेश अधिवेशनमा यी दुई धारबीचको प्रतिस्पर्धा कस्तो रूप लिन्छ त्यसतर्फ सबैको चासो बढेको छ।